एकादशीको महत्व।
यस एकादशी महत्त्वपूर्ण आयामहरू बोकेर आएको छ। यस दिनमा तुलसीका दानाहरूलाई जमिनमा छर्ने चलन हुन्छ। कतिले तुलसीको मोठको माटोमा नै तुलसीका दानाहरू अर्थात् मञ्जरीहरू छर्दछन् भने कतिले चाहिँ जमिनमा सफा पारेर माटो फुरुरु बनाएर तुलसी छर्दछन्। यस दिन छरिएका तुलसीहरूको अङ्कुरण भएपछि ती बिरुवाहरूलाई पछि ठुली एकादशीमा रोप्ने गरिन्छ। हरिको जय जयकार मनाउँदै आज यस एकादशीको भव्य स्मरण गरिन्छ। वर्षभरिका एकादशीहरूमा आफ्नै प्रकारको विशेषता भएको निर्जला एकादशीको महिमा आफ्नै प्रकारको अनि विशिष्ट छ। निर्जला अर्थात् जल बिनाको एकादशी। यस एकादशीलाई जल बिना व्रत लिने गरेर भक्तिपूर्ण पालना गरिन्छ। जल नै नलिने भएपछि खाना या फलाहारको त कुरै भएन। नितान्त रूपमा भोके अनि पवित्र मनले यस एकादशीलाई चित्त अनि शरीरका हरेक अवयवहरूमा सकारात्मक ऊर्जा र शक्ति सङ्घार गर्ने चलन रहन्छ। यस एकादशीलाई पाण्डव एकादशी अनि भीम एकादशी पनि भनिएको पाइन्छ। आउनुहोस् यस एकादशीको महाभारत र पाण्डवसँग जोडिएको एउटा किस्सा सविस्तार सुनौ।
निर्जला एकादशी व्रत कथा।
5 पाण्डव अनि द्रौपदी गरी 6 जना नै हरेक एकादशीको व्रत बस्ने चलन थियो। तर खानामा अत्यन्त शौखिन र खानेकुरामा सम्झौता गर्न नसक्ने भीमले भने व्रतका क्रममा कहिल्यै आफ्नो खानाप्रतिको आसक्ति तोड्न सकेनन्। भीम यस कुराले चिन्तित भएर गएर गुरु व्याससँग यस समस्या सुनाए अनि गुरु व्यासले भीमको कुरा सुनेपछि वर्षभरिका सम्पूर्ण एकादशीको फल एकैपटक पाउन निर्जला एकादशीको व्रत बस्न पनि भीमलाई बताउनुहुन्छ। यसरी यस एकादशीको भीमले रीतिपूर्वक पालना गर्दछन्। यसपछि यस एकादशीलाई भीम एकादशी, ज्येष्ठ शुक्ल एकादशीका रूपमा यस भीम एकादशी अनि पाण्डव एकादशी पनि भनिन्छ।
यस एकादशीमा के के गरिन्छ?
ज्येष्ठ शुक्ल एकादशीका रूपमा यस निर्जला एकादशीको व्रत पश्चात द्वादशीका दिन बिहान उठेर चोखो भएर अनि दान पुण्य गरेर मात्र भोजन लिने चलन छ। भगवान विष्णुको कीर्तन अनि भजनको यस एकादशीमा विशेष महत्व रहन्छ। एकादशी महात्म्य, विष्णु सहस्त्रनाम लगायतका ग्रन्थहरूको अध्ययन अनि व्याख्याको विशेष महत्व राख्ने यस एकादशीमा माटोको भाँडो, बाँसले बनाएको हाते पंखा लगायतका कुरा दान गर्ने चलन छ। निर्जला एकादशी भन्दा एक दिन अगावै सन्ध्या वन्दना गर्ने चलन रहन्छ। यसो गर्दा अचामनीबाट पवित्र पानी लिएर हत्केलामा राखी पवित्रका साथ आरती र वन्दना गरिन्छ। एकादशीकै दिनमा आफ्ना विचार र सोचमा विष्णुलाई राख्न सुझाव दिइन्छ। विष्णुको शालिग्राम स्वरूपलाई स्नान गराउने, अभिषेक गराउने, पञ्चामृत अर्पण गर्ने र पवित्र कपडामा बेरेर राख्ने चलन छ। एकादशीको रातमा जागरण बस्ने चलन पनि पाइन्छ। मार्कण्डेय पुराण अनि विष्णु पुराणमा भने यस एकादशीको पवित्र चित्तका साथ व्रत बस्नाले सम्पूर्ण पाप मोचन हुने र सोझै वैकुण्ठ प्राप्ति हुने लेखिएको छ। जाँदा जाँदै महाभारतको प्रसङ्ग छाडेर जान्छौँ। भीमले आफ्नो सम्पूर्ण भोजनका आसक्तिहरूलाई काबुमा राखेर यस एकादशी व्रत लिन्छन्। तर भोलिपल्ट बिहान भीम भोक र प्यासका कारण अर्धचेतनमा पाइन्छन्। त्यसपछि भीमलाई गङ्गाको पवित्र पानी र तुलसी पात दिएर उठाइन्छ। यस एकादशीको आसक्ति अनि चाहना माथिको विजय प्राप्त गर्ने एकादशी पनि हो। यस वर्षको निर्जला एकादशीमा सबको कल्याण होस्।